दर्शकबिन, कुवेतबाट एकजना नेपाली चेलीले यसरी आग्रह गर्दै हुनुहुन्छ। सँगसँगै काम गर्ने एकजना नेपाली चेली कुवेत पुगेको 5-6 महिना नबितै कसैको कुरा सुनेर कसैको लही लहीमा सानो बच्चा हेर्ने काम छोडेर घरको सिसा तोडेर राति 4 बजे भागेपछि यस्तो भयो हालत। उहाँ चेलीको यो भनाइ सुनौ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस् है।
हेलो नमस्कार सबैजना। म चाहिँ अहिले हालको विदेशी, अनि मेरो घर चाहिँ म्याग्दी हो। अनि म आएको चाहिँ 6-7 महिना भयो। अनि हिजोको कुराले गर्दाखेरि मलाई कस्तो नराम्रो टेन्सन लागेको छ कि अब के भएको होला, कस्तो भएको होला, के भइरहेको भन्ने कुरो मैले राम्रोसँग बुझ्न पाएको छैन। बुझ्न पनि मिल्दैन, धेरै फोनमा बोल्नु पनि मिल्दैन यहाँ है। अब अर्को ठाउँमा आएपछि मेरो चाहिँ बच्चा हेर्ने काम हो। अनि एउटा मेरो साथी पनि आएको थियो, 5-6 महिना भयो कि। अनि मेरो साथी चाहिँ म चाहिँ बहिनीको काम गर्छु भने उसले चाहिँ दिदीकोमा काम गर्थ्यो। अनि आएको 6-7 महिना भयो होइन। अनि को कसको कुराहरू सुन्यो होला, के होला, कसो होला। अनि त्यसपछि अनि उसले भाग्छु भाग्छु भनिरहेको थियो। अनि मैले त्यस्तो नगर होइन, सँगै जानुपर्छ, जे भयो भने यिनीहरू मान्छेहरू कति डेन्जर हुन्छ होइन, पछि गएर हामीलाई जसरी पनि भेटाएको हुन्छ, कति कुराहरू अप्ठ्यारो पारेको हुन्छ, त्यस्तो नगर भनेर सम्झाइराखेको थिएँ मैले। तर मलाई पनि भनेको थिएन कि त्यति उसले कुरै नगरेर अनि एक्कासी भागेछ कि ऊ राति बच्चा सुताएर अनि 4 बजीतिर भागेछ। अनि भागेपछि सबैजना सुतेको हुन्छन्, फेरि बच्चा ठुलो पनि थिएन, लगभग अब 1 वर्ष कति कति पुगेको बच्चा हो है, भर्खरै अब हिँड्न पनि नसक्ने बच्चा हो कि, कति भयो ठ्याक्क थाहा छैन।
ओहो।
अनि त्यो बच्चालाई सुताएर अनि ऊ भागेको रहेछ है। अनि भागेपछि अनि राति 4 बजे बच्चा सुताएर भागेको रहेछ। सबैजना सुतेको हुन्छ नि त, अनि ऊ बच्चा हेर्ने मान्छे छ होला भनेर सुतेको हुन्छन्। अनि उसले चाहिँ बच्चा सुताएर भागेपछि अनि बच्चा चाहिँ एकदमै रोएको रहेछ, एकदमै रोएको रहेछ। रोएपछि अनि धेरै बेरपछि अनि काम गर्ने मान्छे अर्को मान्छे चाहिँ अनि गएर हेरेछ। अनि हेर्दा चाहिँ अब ऊ नघर बच्चा रोएको एकदम अटासी अटासी रोएको भेटाएछन्। अनि त्यो भेटाएपछि अनि के भएछ भने खोजेछन् यताउता सबैले खोजेछन्। अनि नभेटेपछि अब सिसी क्यामेरा हेऱ्यो होला, हेरेछन्। अनि हेरेपछि अनि गएको होइन, कुन ड्राइभरले लग्यो यताउता सबै हेरेछन्। त्यसपछि अब हिजो भेटाएछन् है। मलाई त राम्रोसँग त्यस्तो थाहा छैन है, म राम्रोसँग भाषा बुझ्दिनँ, तर पनि अब कस्तो नराम्रो लाग्दो रहेछ कि आफ्नो नेपालको साथीहरू यस्तो नगरिदिनु प्लिज, अर्काको ठाउँमा आएर है, बिन्ती गर्छु। त्यो म बरु हामीलाई नराम्रो लाग्छ होइन, यो ठाउँमा बस्नै मन लाग्दैन भन्नु बरु नेपाल जाऊँ कि, तर हामीले यस्तो गरेर है भागेर अर्को चोरेर भागेर ढाँटेर है, यो अर्काको ठाउँ हो, हाम्रो ठाउँ होइन, नेपाल जस्तो होइन, ढाँटेर छलेर भागेर हामीलाई केही मिल्दैन।
सही। यस,
मिल्ने भने कि हामीलाई एउटा कि सजाय हो कि हामी ज्यान पनि गुमाउन सकिन्छ कि ठाउँमा आएर। त्यही भएर हरेक कुरामा विचार गर्नुहोस् होइन। कति मान्छेहरू कति कारणले अब गएर ए नेपालमा यस्तो कुवेतको ठाउँ राम्रो छैन यस्तो भयो भन्छन्, तर कतिपय कुराहरू हामीले पनि सोच्न पर्ने कुरा हुन्छ।
एकदमै सही।
हेर्नुहोस्, सबैजनाले काम गर्न आउनु भएन, आफ्नो छोराछोरीहरू छोडेर आउनुभएको छ, कति मान्छेहरूले आफ्नो छोराछोरीको भविष्यको लागि आउनुभएको छ, तर त्यही सोचेर नै काम गरिदिनु होला होइन। दुनियाँ कुराहरू सोचेर हामीलाई फाइदा पनि छैन है।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो उहाँ चेलीको भनाइ होइन, वास्तवमा एकदमै सही कुरा गर्नुभएको छ। र म आग्रह गर्न चाहन्छु, कुवेतमा जानुभएका जति पनि नेपाली चेलीबेटीहरू हुनुहुन्छ, तपाईँहरूलाई कसैले लोभ लालच देखाएर तपाईँहरूलाई त्यहाँबाट भाग्न बाध्य गराउँछ अथवा तपाईँहरूलाई लोभ लालच देखाएर तपाईँहरू भाग्नुहुन्छ नि, त्यो तपाईँहरूले सबैभन्दा ठुलो गल्ती त्यहाँनिर गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, अब उहाँको साथीको के हालत होला? त्यो बच्चा, सानो बच्चालाई छोडेर गएको सजाय बेग्लै हुन्छ, सिसा तोडेर भागेको सजाय बेग्लै हुन्छ, उता ड्राइभरसँग चाहिँ गाडीमा भागेर गएको सजाय बेग्लै हुन्छ। भनिसकेपछि यो चेलीलाई अब कति गाह्रो हुन्छ। अनि यसमा चाहिँ म के भन्छु भने, जसले भगाएको छ नि त्यो भगाउने मान्छेलाई पनि पक्रेर त्यसलाई पनि यति सजाय दिनुपर्छ कि, यति सजाय दिनुपर्छ कि जीवनमा उसले कुनै पनि नारीलाई अब यसरी ढाँट्छु छल्छु भन्ने सम्म पनि नसोचोस्। तर हुन त नेपालीले गरेको थियो अथवा विदेशीले गरेको थियो, कसले चाहिँ उहाँलाई त्यसरी भाग्ने वातावरण मिलाइदियो होइन? यो चाहिँ सबैभन्दा ठुलो गल्ती भनेको हाम्रै नेपाली चेलीबेटीहरूको गल्ती हुन्छ है। कसैको आश्वासनमा, कसैको आशामा तपाईँहरू कहिले पनि नजानुहोस्, नहिँड्नुहोस्। तपाईँको स्वार्थ लुट्नको लागि अनेक गरिराखेका हुन्छ। तपाईँसँग जति जे छ नि तपाईँबाट स्वार्थ लुट्नु लुट्छ, त्यसपछि तपाईँहरूको अन्तिममा भनेको रोना धोना कराउना।
अनि यत्रो घटनाहरू घटिरहेको छ हैन, कुवेतमा कति धेरै घटनाहरू घटिरहेको छ। तपाईलाई यति थाहा हुँदा हुँदै पनि कुवेतमा विशेष गरेर जो घरमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाहिरको चाहिँ वातावरण देखाउँछौँ, तपाईँ निस्किनुहोस् हैन, तपाईँलाई हामी चाहिँ हेर्छौँ भन्ने तरिकाले जुन तरिकाले आश्वासन देखाउँछ अनि त्यसरी चाहिँ बाहिर निस्केर जानुहुन्छ अनि अन्तिममा कति बिजोग हुनुभएको छ। यस्ता धेरै घटनाहरू छ। भनिसकेपछि यत्रो घटनाहरू देख्दा देख्दै पनि तपाईँहरू किन यसरी भाग्नुहुन्छ? प्लिज नभाग्नुहोस्। यदि तपाईँहरूलाई काम गर्नै सक्नु हुँदैन भने बरु नेपाल जाने कोसिस गर्नुहोस्, नभए दुःख गर्नु आएको, हामी सङ्घर्ष गर्नु आएको, हामीले चाहिँ केही सपना बोकेर आएका हुन्छौँ या त ऋण बोकेर आएका हुन्छौँ, त्यो चाहिँ पुरा गरेर होइन, 2 साल हुन्छ 3 साल हुन्छ, त्यति पुरा गरेर जस्तो सुकै सङ्घर्ष गरेर भए पनि, दुःख गरेर भए पनि त्यति चाहिँ त्यही ठाउँमै काटेर घर फर्किनु होला होइन। प्लिज यसरी भाग्ने काम नगर्नुहोला। अब उहाँको साथीको त्यो के हालत होला भन्ने मलाई लागिरहेको छ। अनि हेर्नुहोस् त, तपाईँको एउटा मिस्टेकले गर्दाखेरि तपाईँमाथि कस्तो सजाय हुन्छ, अब त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। र उहाँ चेलीले जसरी भन्नुभएको छ नि, हामीले अन्तिममा पाउने भनेको कि चाहिँ सजाय हो कि चाहिँ मृत्यु हो भनिसकेपछि एकदम सही भन्नुभएको छ। र प्लिज मैले बारम्बार भन्ने गरेको छु होइन, कुवेत मात्रै नभएर कुवेतदेखि अन्य देशहरूमा पनि जहाँ जहाँ हुनुहुन्छ हाम्रो नेपाली दिदीबहिनीहरू, तपाईँहरूलाई कसैले आश्वासन देखाउँछ, कसैले तपाईँलाई लोभ देखाउँछ भने प्लिज कसैको आश्वासन र कसैको लोभमाथि नझुकिनु होला र नजानु पनि होला। तपाईँ आफ्नो मेहनतले, तपाईँ आफ्नो पसिनाले कमाउनु होला। तपाईँको त्यो मेहनत र पसिनाले कमाएको इमान्दारिताको त्यो पैसा नै तपाईँको लागि महत्त्वपूर्ण रहने गर्दछ। जसले तपाईँलाई आश्वासन देखाएर लान्छ नि, तपाईँको जिन्दगी त लुट्छ लुट्छ, तपाईँको कमाइहरू पनि लुट्नेछन्। यस्तो जमाना आइरहेको छ नि, यस्तो जमाना आइसकेको छ, तपाईँहरू त्यति ख्याल गरिदिनु होला प्लिज। र मैले अघि पनि भनेको छु, जसले विदेशमा बसेका नेपाली चेलीबेटीहरूलाई चाहिँ घरबाट निकाल्ने कोसिस गर्छ, जसले झुटो आश्वासनहरू दिन्छ अथवा आश्वासन दिन्छ र काम गर्दै गरेको मान्छेलाई बाहिर निकालेर अल्पत्र पार्छ, यी यस्ताहरूलाई पनि कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ। र त्योभन्दा पनि सबैभन्दा पहिला सजग रहनुहोला नेपाली दिदीबहिनीहरू, तपाईँहरू आफू आफै गरेर खान सक्नुहुन्छ। कसैको लोभ लालच र आश्वासन र कसैको माया मोह जालमा परेर आफ्नो जिम्मेवारी, आफ्नो इमान्दारिता, सबै आफ्नो अस्तित्व नै नगुमाउनु होला। यति भन्नको लागि आएको हुँ दर्शकबिनहरू। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,